कसरी सोध्ने है ठिकै छ।
हो, त्यहाँनिर गर्छौँ।
छ त्यो गाडी त्यहीँ छ, उता बाटो आफ्नो मान्छेलाई सबैले समात्नु।
ल है, यो त भइहाल्छ। हामी त
ल बिल सर,
तमु उसको लागि चाहिँ प्रमोसनको लागि हो नि त आएको यहाँ।
हजुरले सोध्नु,
हजुरलाई हाम्रो गुरुङ भाषा फिल्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो वास्तवमा,
केही कमी कमजोरी भेटाउनु भयो?
केही कमी कमजोरी छैन, एकदम राम्रो छ, कोअर्डिनेसन सबै राम्रो छ। र मैले के आह्वान गर्छु भनेपछि होइन, यसरी नै हामी युवावर्गहरू होइन, अब यो तमु हाम्रो चाहिँ संस्कार संस्कृति जुन देखाएको छ यो साह्रै एकदम राम्रो पक्ष हो। र यस्तै किसिमको पिक्चरहरू बनाउँदै गयो भने हाम्रो आउने जेनेरेसनलाई धेरै प्रेरणा दिन्छ जस्तो मलाई लाग्छ। एकदमै राम्रो छ यो चाहिँ।
उहाँलाई सोध्नु,
कस्तो लाग्यो?
हजुरलाई शिरमाह्रानी फिल्म कस्तो लाग्यो?
भोलि छ्याउको भोलि छ्याउ लैदी आधै आधै यो तमुवे छावै छ्यावै फिल्म हो दिनु शुभकामना भयो।
ल धन्यवाद।
उहाँहरूलाई सोध्नु।
दिदी।
ल दिदी आउनु, युट्युबमा जान्छ। ल दिदी नमस्ते, शिरमाह्रानी फिल्म हजुरलाई कस्तो लाग्यो?
नमस्ते भाइलाई। अति राम्रो लाग्यो। एकछिन त कस्तो मार्मिक लाग्यो, बेसी रुवाइदियो पनि है, कहिले आँसु नखस्ने आँसु पनि खस्यो कि एउटा सिनमा एकदम राम्रो लाग्यो। अनि यस फिल्मले अझै अझै सफलता पाओस् भन्ने म शुभकामना गर्न चाहन्छु र अझै अझै यस्तै यस्तै राम्रो राम्रो हाम्रो गुरुङहरूमा फिल्महरू राम्रो राम्रो आउनुभयो ल्याउनु भयो भने हामीले हेर्ने मौका पाउनु
हुन्छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद धन्यवाद। अति राम्रो है, सबै कलाकार सम्पूर्ण कलाकारलाई धेरै धेरै धन्यवाद, अति राम्रो। हस् हस्।
हुन्छ ल लक्ष्मण बाबु, ल हजुर आउनुहोस्। ल उहाँ चाहिँ मेरो साइनोले छोरा पर्नुहुन्छ। लक्ष्मण बाबु, हजुरलाई शिरमाह्रानी फिल्म कस्तो लाग्यो?
सोध्नु।
धन्यवाद छ यो फिल्म बनाउने दाइहरूलाई होइन, एकदमै राम्रो फिल्म बनाउनु भयो र एकदमै यो मलाई मन पनि छोयो र राम्रो लाग्यो एकदम।
मम्मी, ल मम्मी यता आउनु त।
धन्यवाद है।
ल उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। हजुरलाई शिरमाह्रानी फिल्म कस्तो लाग्यो?
ए रुप रुप लाग्यो।
रेखा सर, ए हाम्रो रेखा सर, रेखा सर, हजुरलाई हाम्रो आदिवासी जनजातिको गुरुङ फिल्म, गुरुङ चलचित्र शिरमाह्रानी कस्तो लाग्यो?
शिरमाह्रानी त एकदम राम्रो लाग्यो। जस्तै यो आफ्नो यो गुरुङ भाषामा जुन देखायो नि, जस्तै यहाँ भाषाको जुन किसिमले हुनुपर्ने हो होइन, हरेक भाषा जस्तै म थारू हो होइन, अब थारू नबुझे पनि एउटा एक्टिङ त्यसको बुझ्यो नि, गुरुङ भाषामा यस्तो हुन्छ। जस्तै अब नेपालमा कति युवाहरू के रोजगार नपाएर विदेश हिँड्नु पर्दैछ होइन, विदेशमा गएर अब बिचरा उसको आमा बितिरहेको हुन्छ, आफ्नो आमाको मुख हेर्न पाउँदैन होइन। त्यही सिस्टम अहिले नेपालमा लागू भयो भने त्यही यहाँ विभिन्न फ्याक्ट्रीहरू राखिदियो भने त्यहाँ यहाँको युवाहरू विदेश पलायन हुनबाट बच्छन्। र जस्तै सुरुमा जब केटाले जुन एउटा बाख्रा पालन गरेको थियो त्यसमा पनि उसको आम्दानी राम्रो थियो होइन, तर के छ भन्दाखेरि अब यो कारणबाट केही बाध्यतावश विदेश न पर्यो, विदेश जाँदाखेरि अब उसको आमाको मृत्यु हुन्छ अनि लास्टमा आउँछ त्यो आफ्नो आमाको मुख हेर्न पाउन, यही विडम्बनाको कुरा हो। धन्यवाद।
ल धन्यवाद।
त्यो बहिनीलाई
बहिनी
सोध्नु,
अलिकति ल बहिनी, हजुरले जुन फिल्म हेर्नुभयो आदिवासी जनजाति शिरमाह्रानी फिल्म गुरुङ चलचित्र कस्तो लाग्यो हजुर?
फिल्म कस्तो लाग्यो बहिनी?
मलाई एकदम राम्रो लाग्यो, राम्रो लाग्यो मलाई।
कुनै कमी कमजोरी भेटाउनु भएन?
रोयो नि हामी त
ल हुन्छ।
एकदम राम्रो लाग्यो, रोयो हामी। आफ्नो गाउँको सिनहरू देख्दा रमाइलो लाग्यो, सबै त्योहरूलाई चिन्यो देख्यो चिन्यो होइन, आफ्नो मान्छे सबै।
ए ल हुन्छ, धन्यवाद
बहुत खुसी लाग्यो है।
ल धन्यवाद।
ल तपाईँले एकदम राम्रो, एकदम एकदम राम्रो,
काजी साहब, मेरो काजी साहब हुनुहुन्छ उहाँ। हजुरले गुरुङ चलचित्र हेर्नुभयो, एकदम राम्रो लाग्यो।
एकदम राम्रो हेरेँ हजुर, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई शिरमाह्रानी?
भेरी बेस्ट एन्ड सबभन्दा ठुलो हाम्रो बेकु भएको हुनाले सबै कुरा भाषा बुझ्यो।
बुझ्नुभयो?
यस, that very अनि साथै मेरो भान्जी पनि त्यहाँ थियो, म I'm very happy, मलाई धेरै खुसी लाग्छ।
यता हेरेर।
ल हजुरलाई शिरमाह्रानी फिल्म कस्तो, गुरुङ चलचित्र कस्तो लाग्यो?
Okay, thank you very much.
एकदम राम्रो लाग्यो, एकदम खुसी छु आफ्नो गाउँको भाइ बहिनीहरूलाई देखेर।
एकदम राम्रो लाग्यो। ल धन्यवाद ल धन्यवाद। ल हजुरले शिरमाह्रानी फिल्म हेर्नुभयो, कस्तो लाग्यो?
नमस्ते, म अश्विन गुरुङ, आजको यो कार्यक्रमको संयोजक है।
आजको यो कार्यक्रम हामीलाई एकदम उत्साहजनक, एकदमै राम्रो होइन, हाम्रो आफ्नै कल्चरल र आफ्नै संस्कृतिमा सबै आफ्नै वेद अनुसार चाहिँ जुन प्रोग्राम फिल्म बनेको छ, एकदम हामीलाई गर्व लाग्यो। हामीले आफ्नो हाम्रो चाहिँ रीतिथिति, भाषा संस्कृति बचाउनुपर्छ भन्ने हामी चाहिँ भित्रैबाट मनन भयौँ। हामी एकदम गर्व लाग्यो र विशेष गरी फिल्म आयोजकलाई लगायत फिल्म निर्माता र फिल्म टिमलाई चाहिँ भित्रैबाट धन्यवाद।
फिल्म टिम ल डाइरेक्टर।
नमस्कार। तमु छोदी राष्ट्रिय गुरुङ परिषदको आयोजनामा तिलोत्तमा टिकुरीको आयोजनामा शिरमाह्रानी एउटा गुरुङ चलचित्र चाहिँ सिद्धार्थनगर भैरहवा पद्मश्री हलमा चाहिँ सम्पन्न भएको छ। विशेष गरेर यो फिल्म सम्पन्न गर्नको लागि हाम्रो अत्यन्तै मेरो परम मित्र सन्जु बाबा गुरुङज्यूको अत्यन्तै राम्रो यो योगदान छ र हामीले यो फिल्म चलाउने क्रममा धेरै हाम्रो चाहिँ यो सिद्धार्थनगर लगायत तिलोत्तमा नगरवासी विशेष गरी गुरुङ समुदाय बिचमा हामीले टिकटहरू वितरण गऱ्यौँ र अन्ततः यो समग्रमा राम्रो फिल्म बनेको छ, राम्रो दर्शकको राम्रो प्रतिक्रिया आएको छ र सँगसँगै हामीले यो फिल्म देखाउँदाखेरि केही प्राविधिक त्रुटिले गर्दाखेरि अलिकति फिल्म ढिलो भएको छ। दर्शकहरूले धेरै यसलाई पनि सहर्ष स्वीकार्नु भएको छ र यो चलचित्र सम्पन्न गर्न लागि हामीलाई सहयोग गर्नुहुने सबै सहयोगीदाताहरू र सिद्धार्थनगरमा विशेष गरेर मैले प्रेम गुरुङज्यूलाई असाध्यै सम्झिराखेको छु। यति बेला उहाँले निकै एउटा चाहिँ हामीलाई साथ सहयोग गर्नुभएको छ। त्यसै गरी यो फिल्म सम्पन्न गर्नको लागि संयोजकको रूपमा चाहिँ हाम्रो अश्विन गुरुङज्यू र पूर्ण गुरुङज्यू लगायत धेरै साथीहरूले को सहयोगबाट यो फिल्म सम्पन्न भएको छ। आगामी दिनहरूमा यस्तो फिल्म बन्नुपर्छ र यस्तो फिल्म देखाउनको लागि हामी युवाहरू सधैँ तत्पर अगाडि बढ्नेछौँ र यहाँहरूको माया ममता र सहयोगबाट नै हामीले यो फिल्म सम्पन्न गर्न गएका छौँ। सबैले एकमुष्ट रूपमा म धन्यवाद, न्यानो अभिवादन दिन चाहन्छु।
जाँदा जाँदै कमी कमजोरी के भेटाउनु भयो हजुरले
धन्यवाद।
कमी कमजोरी चाहिँ अब
सुरुदेखि अहिलेसम्म आउँदा?
काम गर्ने क्रममा चाहिँ कमी कमजोरी हुन्छ, यसलाई हामीले चाहिँ त्यति ठुलो इस्युको रूपमा लिनु हुँदैन। गर्दै जाँदा सिक्दै जाँदाखेरि केही कमी कमजोरी भयो होला, त्यसको लागि चाहिँ दर्शकहरूलाई चाहिँ यो सानो हाम्रो प्राविधिक त्रुटिलाई चाहिँ अन्यथा नलिकन आफ्नै समाजको एउटा चाहिँ उसको सम्झेर चाहिँ स्वीकार दिनु होला भन्न चाहन्छु। नमस्कार।
तमु हिलो छोजी छोदी सोजती गुरुङ राष्ट्रिय परिषद टिकुलीगढ इकाइ समितिलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि उहाँहरूले यो शिरमाह्रानी भन्ने हाम्रो गुरुङ चलचित्र, गुरुङ भाषामा आएको चलचित्र यति राम्रो तरिकाले देखाउनु भयो कि र चलचित्र पनि मलाई अति नै राम्रो लाग्यो। फेरि पनि र चलचित्रले जुन छाप छोडेको छ दर्शकमाथि, त्यो हामीले कदापि बिर्सन सक्दैनौँ र कलाकारहरूले नै उस्तै अभिनय गरेका थियो। त्यसमा हाम्रा दर्शकहरूलाई धेरै नै भावुक पनि।